भइहाली, हेर्दा हेर्दै बिरानो भइहाली, माया मारेर हो एक्लो पारेर, एक्लो पारेर हो माया मारेर।
मेरी आमैनी होइन, कहाँबाट ल्याइस्यो हार्निया? पहिला पहिला नेपाल टिभीमा नारायण गोपालले बजाउने प्याउटो यही होइन?
हो काका, अनि यसको नाम कहाँ हार्निया हो त, हार्मोनियम पो हो त। साथी कहाँबाट दुई चार दिनलाई बजाउन भनेर ल्याएको।
बजाउनलाई ल्याएको, जान्नु परेन बजाउन। खोइ छोड त्यहाँ। अब कसरी बजाउने भन्ने बारे यहाँ ओस्तादसँग सिक्ने। पहिला पहिला गाउँको भजन कीर्तन बिहे बटुनमा यो पाँडेले हार्निया बजाउँछ अरे भन्ने थाहा पाएर मारि सात गाउँका मान्छेहरू जम्मा हुन्थे। साँच्ची भतिज, यो हार्निया कसरी बजाउने अरे?
ए हार्मोनियम बजाउन त नआउने रहेछ, अनि के फुर्ती गरिरह त?
जाम्न मलाई बजाउन आउँदैन, मलाई बजाउन आउँदैन। यहाँ सुन। घिटाङ घिटाङ मादल बाजो, घिटाङ घिटाङ मादल बाजो, कोशी किनारैमा हो, कोशी किनारैमा।
उलाला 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 उलाला।
बाबु बले, सबैलाई खबर गरिस् त बाबु?
हजुर बा, गरे बा, सबैजना आउँछन् अरे। त्यो मुर्खु भन्ज्याङको जिग्री बोरो र साङ्ला बोरोलाई पनि निम्तो गरौँ बा। कुरो
ए हो, ठिकै छ। अब सत्यनारायणको पूजा सकिसकेपछि भजन कीर्तन गाउनुपर्छ। त्यो मुर्खु भन्ज्याङमा राम्रो भजन गाउने आचार्य बाजे छन्, तिनलाई लिन गइहाल त बाबु।
हुन्छ बा, म गइहाल्छु।
आँखा छोपी नरौ भनी भन्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ। होइन, अब यो गीत खासै गाह्रो चाहिँ होइन, तर तान्नै सकिएन।
तिमीले कहाँबाट सक्छौ त काका? यस्ता गीत गाउने मान्छेले त मारी तानेर गाउँछन् रे।
खैर जे होस्, हामी काका भतिजले सकेनौँ। जा त जोइन्टी भित्रबाट त्यो भजन कीर्तनको किताब लिएर अब मारी भजन कीर्तन गाउने हो।
हेलो, भन्नु सीतारामजी। होइन, आज पनि जम्ने हो कि के हो?
ए हो, जम्नी पो, ठिकै छ। आज नजमाउ होला, घरमा सत्यनारायणको पूजा छ। बेलुकी भजन कीर्तनमा तपाईँकै गाउँको भजन सम्राट मोहन आचार्यज्यूलाई बोलाएको छु, तपाईँ जसरी पनि आउनुहोला वरिष्ठजी।
ए भनेपछि तपाईँलाई टुच्च लाउन मात्रै आउँछ भन्ठानेको त भजन कीर्तन पूजा आजा गर्न पनि आउँछ? हुन्छ, म मिल्यो भने आउँछु नि त।
ए हो, मिल्यो भने आउने, ठिकै छ।
जानु छ रे मुनाको तिर, मलाई जानु छ ए मुनाको तिर, जानु छ ए मुनाको तिर, मलाई जानु छ ए मुनाको तिर। बोलो कृष्ण बोलो राम बोलो हरि बोलो राम, हरि बोल राम बोल कृष्ण।
के छ बाजे? मोहन आचार्यको घर यही हो? घरमा सत्यनारायणको पूजा राखेको छ, बेलुका भजन कीर्तन गर्ने अरे, अनि त्यही भएर बाले मलाई आचार्य बाजे लिन पठाउनु भएको। तपाईँ नै हो भजन सम्राट आचार्य बाजे?
हो, म नै हुँ भजन सम्राट मोहन आचार्य।
बाजेलाई त बाले जसरी भए पनि ल्याउनु भन्नुभएको छ। बाजे त आज हाम्रोमा जानै पर्छ। बाजेले भ्याउन्न जान्न नाइनास्ती त गर्नै पाउनुहुन्न, म त बोकेर भए नि लाने हो। कुरो
अब सत्यनारायणको पूजा रहेछ, जान्न पनि कसरी भन्नु? फेरि आजै त्यो माथिको तीर्थेले भजन कीर्तन गर्नुपर्छ है बा भनेर टुङ्गो चाहिँ गरिहाले छैन। ए जयन्ती, साँच्ची तँलाई त्यो तीर्थेले केही खबर गरेछ?
छैन काका।
अब छैन भने बाबुकै घरमा जाउँला नि त। अनि पैसो चाहिँ कति आउँछ?
पैसा चाहिँ हाम्रो बाउले पोहोर परार भजन कीर्तन गाउने आए नि 1 रुपियाँ दिएका थिएनन्। अब खानपिन चाहिँ राम्रो गराउँछन्। कुरो।
अब धर्म कर्ममा लागिसकेपछि पैसो मात्रै हेरेर पनि नहुने रहेछ, मारी खानपिन गराउँछन् भने त भइगयो नि, होइन भतिज?
हो काका।
मारी बोक हार्ने। बाबु लागौँ।
काम काम काम, कति दुःख मात्रै गर्नु के रे यो जिन्दगीमा। जिमराजले घिसार्ने बेला हुन लागिसक्यो, कति काम मात्रै गर्नु यो धर्म कर्म गर्ने उमेरमा। यसो कतै भजन कीर्तन गरे पनि गएर पाप पखाल्थे म।
धतुरे पारी कटुवालकोमा आज बेलुका भजन कीर्तन छ अरे, जान्छस् त त?
आहा, भजन कीर्तन, भजन कीर्तन भनेपछि त हुरुक्कै हुन्छु म। अनि कसलाई बोलाएको रहेछ भजन गाउनलाई?
हाम्रै गाउँको आचार्य बाजेलाई बोलाएको छ अरे।
मुना आचार्य बुढाले आँखा झिमिक झिमिक पारेर चुड्के भजन गाउँदा त मान्छेलाई जुरुक जुरुक उचाल्छन् के रे। जाने हो मुजाले कमर मर्काई मर्काई नाच्ने हो आज।
उलाला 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 उलाला।
जयन्ती, अब अरूले भजन गाउँदाखेरि जय बोल भक्त वत्सल भगवान की जय भनेर हात उठाउने बानी, कसरी गाउने होला त भजन?
मलाई के थाहा काका, हार्मोनियम बोकाएर हिँडाइरहेछौ।
आचार्य बाजे भजन चाहिँ चुट्के चुट्के गाउनुपर्छ है। राम्रो गाउनु भयो भने त पैसा पनि फाल्छन् हाम्रो गाउँतिर, नराम्रो गाउनु भयो भने त ढुङ्गा पनि फाल्न बेर लाउँदैनन्। कुरो
काका।
अब हुन त अहिलेसम्म सयौँ ठाउँमा यस्ता भजनहरू गाइयो, यस्तो ढुङ्गा फाल्नेसम्म चाहिँ भएको छैन है। आशा गरौँ आजको प्रस्तुति पनि राम्रै होला, होइन?
आचार्य बाजे नमस्कार। आज बेलुका हजुरले पारी गाउँमा भजन गाउने रे नि हो, हामी त त्यतै हिँडेका।
हो, आज पारी सत्यनारायणको पूजा छ, तपाईँहरू जाँदै गर्नुहोस्, म आउँछु।
हो नै रहेछ वरिष्ठ, जिन्दगीमा पहिलोचोटि राम्रै ठाउँमा लान लागि।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन मैले तँलाई नराम्रो ठाउँमा चाहिँ कहिले लगाएको छु भन् त, कुरा गर्छ। अनि बाजे आज पनि तपाईँहरू काका भतिजै आउने त होला नि होइन?
हो, काका भतिजै आउने। अब रामलीला गाउनु पर्छ, हनुमान बन्ने मान्छे छैनन् अरू, भतिजो लाँदा मलाई सजिलो नि।
हो त, रामलीला पनि गाउने।
बा उहाँ नै हो भजन गायक मोहन प्रसाद आचार्य।
ए हो, ठिकै छ भले। भित्र सत्यनारायणको पूजा भइराखेको छ, लगेर उहाँहरूलाई माथि आराम गराउँदै गर्छ बाबु।
हजुर, मारी भोक लागिरहेको थियो, यसो केही खाजा नास्ता खानु पाए हुन्थ्यो।
ए खाजा ठिकै छ, माथि आराम गर्दै गर्नुहोस्, म पठाइदिन्छु।
हुन्छ, जाऊँ।
आउनुहोस्।
कटुवालजी खै त भजन कीर्तन त ढिलो पो सुरु हुने भयो त है? होइन आचार्य बाजे आइपुग्नु भएको छैन कि के हो?
ए ढिला भइ नै पो सक्यो, ठिकै छ। बले, ए बले,
किन बा?
होइन आचार्य बाजेभित्र के गर्दै हुनुहुन्छ?
काका सेलरोटी धेरै नखाऊ है, 20वटा खाइसक्यौ।
भोलि फेरि पाइखाना जाँदै ठिक होला नि।
नकरान भतिज, खाने बेलामा पाइखाना सोचेर हुन्छ, पाएको बेलामा त मारी खाने हो।
कोटवालजी, आचार्य बाजेले भजन गाउनु होला र कम्मर मर्काई मर्काई नाचु भने त बाजे त भित्र भोजन पो गर्दै हुनुहुँदो रहेछ। आज उहाँले गाउने प्रस्तुति हामीलाई थाहा छ, अलिकति पैसा फाक्नु पर्यो नि बाजेलाई। हामी पसल गएर खुजुरा पैसा साटेर ल्याउँछौँ।
ए हो, ठिकै छ, चाँडै आउनुहोस् न। भले आचार्य बाजेले भोजन ग्रहण गरिसक्नु होला, जा त बाबु बोलाएर लिएर आइज त।
हस्।
धतुरे, मसँग त 50 रुपियाँ मात्रै छ, अब त्यसको पनि के खुजुरा बनाउनु खै?
झन् मसँग त 5 रुपियाँ मात्रै छ, म त यसकै खुजुरा बनाउन हिँडिरहेको छु।
अब यहाँहरूलाई धेरै बेर प्रतीक्षा नराखिकन आजका भजनका आकर्षण मोहन प्रसाद आचार्यज्यूलाई यहाँ बोलाएर आजको कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। अब म यहाँ बोलाउँदैछु भजन सम्राट मोहन प्रसाद आचार्यज्यूका काका भतिजालाई।
नमस्कार है, नमस्कार। कटुवालजी, अब सुरुवातै गर्ने त होला नि, होइन?
ए सुरुवातै पो गर्ने, ठिकै छ।
ल है त, जय बोलो भक्त वत्सल भगवान की, आजको रात की, कटुवालजी की, कटुवालको छोरो की, सम्पूर्ण भक्तजन की। भक्तजनहरू, अब सुरु गरौँ होला, होइन?
अघि नै सुरु गर्नु पनि जय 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 गरेर हुन्छ कुरो।
सुरु गरौँ न, होइन? आउन कृष्ण बसन हाम्रो बनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। ला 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 ला। कस्तो छ त भजन?
ए सकिनै पो सक्यो, कति छोटो भजन, ठिकै छ।
अब भजन भनेकै छोटो मिठो गाउनु पर्छ, लामो गाएर त कामै छैन। अब अर्को सुरु गरौँ होला, होइन? धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ल अब यो पनि सकियो।
ए सकिनै पो सक्यो। आचार्य बाजे, तपाईँले त एउटै भजन 25-30 मिनटसम्म गाउनुहुन्छ रे भन्ने सुनेको थिएँ त।
त्यो अब जवानीमा हो, अहिले त म छोटो मिठो गाउन थालेको छु नि, होइन?
ए हो, ठिकै छ। त्यसो भने मलाई त्यो कृष्णकाले नक्कलेले भन्ने भजन सुनाइदिनुहोस् त।
अब त्यो चाहिँ नगाउँ होला, साह्रै झन्झटिलो छ। फेरि त्यो गाउँदा त दही हन्डी चाहिन्छ, फेरि त्यो भजनका शब्दहरू एकदमै जटिल छन्, कसैले पनि बुझ्दैनन्। एकोहोरो ट्वाल्ल परेर हेरी मात्रै रहन्छन्। अनि त्यस्तो भजन कहाँ गाउनु कटुवालजी?
तँलाई आब्रे, तँलाई भजन आए पो गाउँथिस् त। कोटवालजी, यो दमिरो आचार्य बाजे होइन।
कहाँबाट नहुनु म अचार त, म पूर्वेली अचार त हो।
पूर्वेली आचार्य हो कि पश्चिमेली आचार्य हो त्यो त अब थाहा भइहाल्छ नि।
ए उहाँ आचार्य होइन, ठिकै छ। त्यसो भने को हो त उहाँ?
कटुवालजी, यो त हाम्रो गाउँको एक नम्बरको चोर, फटा, ठग र भडुवा पाँडे हो। यसलाई त्यहाँबाट कुटेर लखेटिहाल्नु न।
मेरी आमै नि, हामी कहाँबाट नहुनु अचार त, हामी अचार त नै हो। विश्वास लाग्दैन भने मेरा घरतिर आउनु होला, नागरिकता देखाउँला। कान्छा अचार त बोक बाबु कुदम, हामी अचार नै हो है, अचार नै हो।
ए अझै पनि आचार्य नै पो हो।
ठिकै छ। भजन कीर्तन राम्रो भयो होइन त बले?
राम्रै भयो बा। को र?